हेलो एभ्रिवान, नमस्ते सम्पूर्णलाई। आजको यस भ्लगमा तपाईँलाई म स्वागत गर्छु। र आज चाहिँ विशेष गरेर कोरियामा हाट बजार कस्तो तरिकाले लाग्दो रहेछ म त्यसको बारेमा भिडियो बनाइरहेको छु। तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनोरञ्जन लिनुहोला है त। र यहाँ चाहिँ सागसब्जीको बिउ रहेछ, सागसब्जीको बिउ अनि यस्तो खानेकुराहरू, सित्राहरू पनि रहेछ टन्नै सित्राहरू, अनि माछा, लोकल कुखुरा, अनि यता चाहिँ तिल पनि रहेछ। यता मासु बेच्दैछन्, यो चाहिँ कुकुरको मासु होला हौ। आमामामा, सुनहरू पनि रहेछ त, सुनहरू। आमामामा, के के हो यो? प्याज, ल गुन्द्रुक पनि रहेछ यहाँ त। बदाम सदामहरू, प्याज रहेछ। हामीलाई चाहिँ रातो प्याज चाहिएको थियो। गाजर, माछा, यता लसुन छ, ओरिजिनल लसुन है यो चाहिँ। यता चाहिँ के अक्टोपस रहेछ, अक्टोपस। यता पनि ल यस्तो तरिकाले भिड छ बजार। यहाँ चाहिँ सधैँ गाडी, यहाँ चाहिँ गाडी कुद्ने ठाउँ हो, तर बजारको बेला चाहिँ, हाट बजारको बेला चाहिँ यहाँ डामडुम बन्द गरेर यहाँ चाहिँ बजार लाग्ने गर्छ माथिसम्म। अनि यो चाहिँ 15-15 दिनमा लाग्छ। आज चाहिँ ठ्याक्कै 15 दिनको बादमा बजार भेटाइएको छ। अनि यो पहेँलो, यो किम्ची साग हो। भाइ के किन के हातमा देखेर नि खै हाम्रो कता गयो साजङनिम यहाँको होइन कराउने हाम्रो साजङनिम यहाँ अस्ति केही किन कपडा। ल यहाँ चाहिँ ब्रोकाउलीहरू टन्नै यसरी आज बजारको दिन आलु, यहाँ सिरकहरू छन् यसरी। यता पनि टन्नै छन् कपडाहरू, भाँडा बर्तनहरू पनि रहेछ। आहा, भाँडा बर्तन, चक्कुहरू, चक्कु, स्याउ, चपहरू, खानेकुराको लाइन, रोस्ट। यता पारी पनि रहेछ बजार त्यो तरिकाले। यता फलफुलहरू ज्यादा, फलफुल, किवी, नेपालमा किवी पहाडतिर फेलाफेल हुन्छ, यहाँ चाहिँ महँगो छ किवी। समुद्रिक परिकारहरू अनि यस्तो तरिकाले बजार आज लागेको रहेछ। अनि यसरी कहिले कहिले बजार घुम्नलाई पनि मजा लाग्छ, बजार घुम्न पनि रमाइलो हुन्छ यसरी। सब्जी पसलै सब्जी पसल अनि यो माथिसम्म म जान्छु सरसर्ती। यहाँ जुत्ताहरू पनि पाउँछ, दुई भाइ कता अल्मली। अनि यो लाइन चाहिँ बजारै हुन्छ प्रायः। यहाँ समुद्रिक खानेकुराहरू यस्तो तरिकाले छन्। यता सिरकहरू पनि छन् टन्नै, सिरकहरू, यो वासेबल सिरकहरू फाइबरको। यता कानमा लाउने चक्लेट आइटम यसरी। सबैजना व्यस्त हुनुहुन्छ आफ्नो धुनमा। यहाँ चाहिँ चामलहरू छन्, चामलहरू। यो कालो चामल चाहिँ एकदम राम्रो हुन्छ यो चामल चाहिँ यस्तो तरिकाले। पेटी, ओहो, यो कुकुरको मासु। यसरी बजार सकिएको छ यो लाइन चाहिँ। अब अर्को लाइन पनि डल्लै बाँकी छ, म अर्को लाइन पनि तपाईँलाई देखाउँछु है। यस्तै छ कोरियाको बजार। कोरियामा चाहिँ यसरी एकदमै ठुला ठुला अक्षरहरूमा यो होर्डिङ बोर्डहरू राखेको पाउँछौँ हामी। यसरी घरै पछि ठुल्ठुलो होर्डिङ बोर्डहरू, एयर ब्यागहरू यसरी बनाएको हुन्छ। यहाँ चाहिँ साइकल बनाउने ठाउँ पनि छ। मेरो पनि यहाँ साइकल बनाउनलाई एकपटक आएको थिएँ। यस्तो तरिकाले यो लाइनमा चाहिँ बजार छैन रहेछ, पहिला यो लाइनमा पनि बजार लाग्थ्यो।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो गल्ली, अनि एकदम यहाँ चाहिँ यो ठुल्ठुलो अक्षरहरूमा एकदम लाइट लगाएर यो बोर्डहरू बनाएको चाहिँ एकदमै रमाइलो लाग्छ कोरियामा, मैले थाहा पाएको छु। र त्यसै गरेर यसो भिडियोहरूतिर हेर्दा जापानमा पनि त्यस्तै देख्छु, अनि चाइनातिर पनि त्यसरी नै देख्छु, यसरी ठुल्ठुलो बोर्डहरू के। यो चाहिँ एक प्रकारको संस्कारै होला भनौँ न है। फाइनली आजको हाम्रो काम पनि सकियो होइन त भाइ राजा हो?
यस।
सकियो सकियो।
सपिङ गरियो।
र अब भेटौँला नेक्स्ट भिडियोमा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, bye bye. Hello everyone guys, hello everyone, hello everyone, hello everyone, hello everyone. अरे हो, क्यामेरा ठिक छ?
पाँच सात पटक भन्नुपर्छ क्या, जुन राम्रो हुन्छ त्यो राख्नुपर्छ।